नमस्कार। प्रधानमन्त्रीमा बालेन शाह नियुक्ति भएसँगै बालेन शाहको पहिलो विदेश भ्रमण कुन देश होला भन्ने कुरा निकै अहिले जनताले चाहिरहेको थियो, चासोको विषय पनि बनिरहेको थियो। यति बेला भारतमा पहिलो भ्रमण गर्दैछन् प्रधानमन्त्री बालेन शाह भन्ने कुरा यति बेला चर्चाको विषय बनिरहेको छ। बालेन शाह पहिलो पटक भारत जानेछन्, आफ्नो छिमेकी देशमा गएर पहिलो भ्रमण गर्नेछन् भन्ने कुरा चर्चाको विषयमा पुग्दाखेरि अहिले नेताहरूले पनि टीका टिप्पणीहरू गरिरहेका छन्, सन्देश दिइरहेका छन्, कडा सन्देश दिइरहेका छन्। यसैबीचमा हर्क साम्पाङले पनि बालेन शाहलाई भारत भ्रमणको उपलब्धिमूलक होस् भन्दै कडा सन्देश दिएका छन्। उहाँको सन्देश पनि सामाजिक सञ्जालमा उनले लेख्दै के भनेका छन् भने, सम्मानित प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँको भारत भ्रमण निकट भविष्यमै हुने भन्ने समाचार बाहिरिएका छन् र भ्रमण उपलब्धिमूलक रहोस् भन्दै बालेन शाहलाई हर्क साम्पाङले स्ट्याटस लेखेका छन् बालेन शाहको बारेमा, भारत भ्रमणको बारेमा। बालेन शाह प्रधानमन्त्री भएसँगै हर्क साम्पाङले गजबको कुरा भनेका छन्। बालेनलाई प्रधानमन्त्री भएसँगै भारत भ्रमण जाने चर्चाको बीचमा अहिले हर्क साम्पाङले लिपुलेख लिम्पियाधुरा क्षेत्रहरूमा नाकाहरू खोल्दा नेपालको स्वीकृति अनिवार्य ल्याउनु पर्ने व्यवस्था प्रबन्ध मिलाउनुहोस् है भारत गएका बेला। यदि तपाईँ भारत जानुहुन्छ भने बालेन शाहज्यू, लिपुलेख लिम्पियाधुरामा जोसुकै पनि नाका खोल्दाखेरि नेपालको स्वीकृति अनिवार्य ल्याउने प्रावधान बनाउनु होला भन्दै हर्क साम्पाङले बालेन शाहलाई सन्देश लेखेका छन्। यति भए पुग्छ अहिले, हामी थप भन्नेछौँ भन्दै हर्क साम्पाङले सामाजिक सञ्जालमा त्यस्तो पनि भनेका छन्। यो सँगै दर्शकवृन्द, बालेन शाह सरकारले 8वटा गजबका काम गर्दैछ। यी 8वटा काम गजबका छन् दर्शकवृन्द। 7वटा काम उद्योग व्यापार कल कारखानासँग सम्बन्धित छन् भने एउटा काम गजबको छ कर्मचारीहरूको लागि। यो लागू भइदियो, लागू भइसकेको छ र पूर्णतया लागू भयो भने एकदमै खतरा हुनेछ। दर्शकवृन्द, 7वटा बन्द भएका वर्षौंदेखि, यतिका धेरै वर्षदेखि, दशकौं वर्षदेखि बन्द भएका कल कारखानाहरू अब बालेन सरकार सञ्चालन गर्दैछ। सञ्चालन सुरु प्रक्रिया पनि अगाडि बढाइसकेको छ। पहिलो उद्योग गोर्खाली रबर उद्योग पनि खोल्ने भएका छन्। दोस्रोमा जनक चुरोट कारखाना पनि खोल्नेछन्। तेस्रोमा बुटवल धागो उद्योग पनि खोल्नेछन् र चौथो नेपाल मेटल कम्पनी पनि खोल्नेछन् र पछौमा Nepal Orient and Magnesite company पनि खोल्नेछन् र 6 हेटौडामा रहेको कपडा उद्योग पनि खोल्नेछन् र 7 उदयपुर सिमेन्ट कारखानाहरू पनि उद्योग पनि खोल्नेछन्। दर्शकवृन्द, यो यदि यी उद्योग खुलियो भने देशमै धेरैभन्दा धेरैले रोजगार पाउनेछन् दर्शकवृन्द। किनभने यतिका धेरै नागरिकहरूले विदेश छोडेर, स्वदेश छोडेर विदेश जानुपर्ने बाध्यता छ। नेपालमा बन्ने सामान कुनै पनि छैन, हामीले सबै आयात बन्द गर्नुपर्छ, निर्यात एक पनि छैन हाम्रो देशले यदि यी 7वटा कल कारखानाहरूबाट, उद्योगहरूबाट यदि सातैवटाबाट हामीले निर्यात पनि गर्न सक्यो भने हाम्रो आय आर्जन र हाम्रो अर्थतन्त्र बलियो हुनेछ दर्शकवृन्द। त्यही भएको हुनाले यस कल कारखानाहरू उद्योग सञ्चालन हुनु एकदमै जरुरत छ, रोजगार पनि मिल्छ, अर्थतन्त्र पनि बलियो हुन्छ दर्शकवृन्द। यो सँगै अर्को आठौँ निर्णयमा के छ भने सरकारी कर्मचारीहरू या मन्त्रालयमा भनौँ, मैले मिस्टेक गरेँ, मन्त्रालयमा मन्त्रीहरू भेट्दाखेरि सर्वसाधारणहरूले मोबाइलहरू भित्र नलग्न मिल्ने, यो पनि राम्रै गरेको छ। कसैले पनि मन्त्रीहरू भेट्दाखेरि मोबाइल कुनै पनि त्यस्ता मेटलका सामानहरू प्रयोग गरेर पाइने छैन, बाहिर राख्ने र त्यसपछि भित्र जाने व्यवस्था भएको छ। यो सँगै दर्शकवृन्द, अन्तिममा म गगन थापाको र रवि लामिछानेको एउटा समाचार जोड्छु, खबर आएको छ र गगन थापा र रवि लामिछाने बीचको सम्बन्ध अहिले पनि के राम्रो चलेको छ? पक्कै पनि चलेको छैन। किनभने रवि लामिछानेलाई कैयौँ दिन अगाडि सांसदमा रवि लामिछानेलाई सहकारी ठगो भन्दै झुटा प्रमाण देखाएका गगन थापालाई त अझै पनि कानुनले त पुगेको छैन, उनलाई त पक्राउ गरेको छैन। उनको प्रमाण खै कहाँ छ तपाईँको प्रमाण गगनजी भनेर अब रवि लामिछानेले हेर्ने दिन आइसके। प्रतिशोधको आधारमा होइन कि उनलाई कानुनी आधारमा सहकारी ठगेको प्रमाण रविले खै गगन भनेर अब निकाल्नुपर्छ। गगन थापाले पनि रवि लामिछानेको सहकारीको प्रमाण यदि दिन नसकेको खण्डमा गगन थापाले कारवाही हुनुपर्छ र गगन थापाले यदि सहकारीको प्रमाण दिन सक्यो भने, यदि दोषी देखिए भने रवि दोषीलाई कारवाही हुन्छ, यदि देखिएनन् भने गगन थापाले झुटो अभियोगमा अभियोग लगाएको भन्दै कारवाही पनि गर्नुपर्छ। यसरी झुटो अभियोग लगाउनु हुन्न। विशिष्ट पदमा सांसद जस्तो गरिमामय पदमा जनताले जनप्रतिनिधि भएर, जनताले चुनेका जनप्रतिनिधि भएर यसरी झुटो अफवाह फैलाउनु एकदमै गलत हो दर्शकवृन्द। त्यही भएको हुनाले अब गर्नै पर्छ, कारवाही गर्नै पर्छ दर्शकवृन्द, यसमा सत्यता खोज्नै पर्छ, आरोप लगाउनेले पनि कारवाही गर्नुपर्छ। यसबीचमै गगन थापाले पनि अहिलेको सरकारलाई साथ दिने कुरा गरिरहेका छन्। रवि लामिछाने र बालेन शाह सरकारलाई अहिले साथ दिने कुरा गरिरहेका छन्। हामीले यो सरकारलाई हाम्रो पूर्ण सहयोग छ काङ्ग्रेसको भन्दै गगन थापाले भनिरहेका छन्। यो क्या मजाकको कुरा गरिरहेका छन् भने उनले यसभन्दा अगाडि सर्लाही 4बाट पनि उनले हारेका हुन्। अमरेश सिंहसँग, राजसभाका उम्मेद्वारसँग उनी हार बेहोरेका छन् भने अब रवि लामिछाने बालेन शाहलाई साथ दिने कुरा गरिरहेका छन्। रवि लामिछानेसँग रिसाएका, रविलाई राजनीतिबाट आउट गर्दै थिए, अब रविलाई नै पहिलो दल रविकै बनिसकेपछि अब साथ दिँदैछन् गगन थापा दर्शकवृन्द। त्यसैले गगन थापा रविलाई साथ दिँदैछन्, यो सरकारलाई साथ दिँदैछन् काङ्ग्रेसले। काङ्ग्रेसको कुनै पनि विधि रूपमा कानुन रूपमा अगाडि बढ्छौँ, कानुनको शासन पालना गर्छौँ, विधिको शासन हामीलाई योग्य छ, पालना गर्छौँ भन्दै अगाडि बढिरहेका छन् भने अहिले एमालेहरू हाम्रो सभापति भनौँ या केपी शर्मा ओलीलाई यदि कारवाही गर्यो कसैले भनेपछि हामी लखेट्छौँ भन्ने टाइममा छैनन्। काङ्ग्रेस अलि सुध्रिएका जस्ता छन्, एमाले भन्दा अलि सुधारिएका काङ्ग्रेस छन् अहिलेको गगन काङ्ग्रेस। दर्शकवृन्द, हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ, त्यतिन्जेलसम्मको लागि बिदा र यसभन्दा अगाडि हामीले विशेष गरी आजको विषयमा हामीले गगन थापा रविसँग, रविको साथमा गगन थापा रविको साथ दिँदैछन् रविलाई भन्ने विषयमा चर्चा गऱ्यौँ। हर्कको कडा सन्देश, बालेन शाह पहिलो भ्रमण भारत जाँदैछन् भन्ने विषयमा पनि हर्क साम्पाङले कडा सन्देश दिएका छन् र नेपालमा ठुला 8वटा कामहरू सुरु भइसकेका छन्। यदि यी कम्पनीहरू लागू भयो भने, यदि यी कम्पनी उद्योग कल कारखानाहरू सञ्चालन भइदिएको खण्डमा एकदमै राम्रो हुनेछ, एकदमै रोजगार पनि पाउनेछ जनताले, एकदमै सरकारले अर्थतन्त्र पनि सरकारको बलियो हुनेछ। किनभने हामीले आफ्नै देशमा उत्पादन गरेका सामानहरू बाहिर निर्यात गर्दा आयात त हामी गर्दैछौँ, आउने त सामान आउँछ भने जाने सामान पनि हुनु पर्यो, हामीले देशलाई बेच्ने सामान पनि हुनु पर्यो, अन्य देशमा पठाउन सक्यो भने हाम्रो अर्थतन्त्र बलियो हुनेछ। दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा हुँदा। हवस्, नमस्कार, नमस्ते।